दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ गुरु राममनि प्रभु। हजुरलाई स्वागत छ गुरु।
धन्यवाद।
आरामै हुनुहुन्छ गुरु?
हजुर, ठिक छ।
अस्ट्रेलियाबाट केही दिन अगाडि मात्र तपाईँ नेपाल आउनुभएको छ होइन?
हिजो मात्रै।
हिजो मात्र आइपुग्नु भएको छ। हाम्रो यो सुनौलो मौका हजुरलाई नेपाल आउने बित्तिकै हामीले चाहिँ एक किसिमको बहस साक्षात्कार गर्न पायौँ। तपाईँलाई समय दिनुभएकोमा सबभन्दा पहिला धेरै धेरै धन्यवाद।
स्वागत हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा यी भावनाहरू अनि राष्ट्रिय र धार्मिक भावनाहरूलाई बाँड्ने जनमानसमा पुर्याइदिने अवसर दिनुभएकोमा
धेरै धेरै धन्यवाद। गुरु, जस्तो छ नि, अब म सुरुमै प्रवेश गर्न चाहेँ हाम्रो जो आजको बहसको विषय छ, अहिलेको समसामयिक राजनीति र व्यवस्थामाथिका प्रश्न चिन्हहरू जो उठिरहेका छन्, यही विषयमा यही सिलसिलामा रहेर तपाईँसँग म छलफल गर्नेछु।
हजुर।
अहिले नेपालको अवस्था हेर्दा, राजनीतिक अवस्था हेर्दाखेरि हजुरलाई चाहिँ के लाग्छ, यो तरल अवस्थामा बगिरहेको छ अथवा चाहिँ यो सामान्य हो भन्ने ढङ्गले बुझिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
यसलाई सामान्य अवस्थामा र तरल अवस्थामा भन्दा पनि अहिले अत्यन्त देश गम्भीर मोडमा गएको छ। हाम्रो पहिला त धर्म संस्कृति गयो, नाश भयो, हामीले देशमा भ्रष्टाचार भयो मात्रै आदि इत्यादि कुराहरूले नै महत्त्व पाउँदै गरेको थियो। तर अहिलेको जल्दो बल्दो विषय भनेको चाहिँ अब अहिले यो जल्दो भ्रष्टाचार, देशमा भ्रष्टाचार भयो अनि देशमा चाहिँ व्यथिति भयो अनि यो अनियमितता भयो भन्दा पनि अब अहिलेको मुख्य विषय चाहिँ अब देश रहन्छ कि रहँदैन भन्ने। अब अहिले ब्ल्याक एन्ड व्हाइट दुईवटा मात्रै क्वेसन, दुईवटा मात्रै पक्ष बाँकी रहेको छ। अब अहिले भ्रष्टाचार, धर्म, संस्कृति आदि इत्यादि अरू धेरै कुराहरू, जातीयता, अरू थुप्रै कुराहरू, लैङ्गिकता, यी कुराहरू अहिले गौण छन्। अहिले एउटा साइड देश रहन्छ सक्नुपर्छ भन्ने, अर्को साइड होइन होइन देश राख्नुपर्छ भन्ने, अहिले दुईवटा मात्रै किता छ।
अहिले विशेष गरी धर्मावलम्बी धर्मगुरुहरू भनौँ अथवा र राष्ट्रवादी शक्ति भन्नुहुन्छ आफैलाई, राजावादीहरू, उहाँहरूले चाहिँ विशेष गरी चाहिँ देशै नरहने भन्ने शब्द बढी प्रयोग गरेको सुनिन्छ होइन? यो देश चाहिँ कताबाट खतरा छ? देशभित्रकैबाट खतरा छ कि देश बाहिरका मान्छेहरूबाट, अरू देशहरूबाट खतरा छ कि खास के के कुराबाट खतरा छ?
देश त अब यहाँहरू जस्तो विद्वत व्यक्तित्वहरू, पत्रकारहरू, यहाँहरूलाई अझै राम्रो थाहा हुनुपर्ने। समस्या त अब पहिला त देशभित्रैका व्यक्तिहरूबाट खतरा भयो, जुन देशका फरर नेपाली बोल्ने अनि नेपाली नागरिकता राष्ट्रियताका कुरा पनि गर्ने, राष्ट्रिय झन्डा ओढेर पनि ओढ्ने र अनि त्यही राष्ट्रिय धरोहरमाथि हावा मात्रै नबोल्ने, तिनै धरोहरलाई भस्ममा खरानीमा परिणत गर्ने र उनीहरूकै अहिले अनि वाह भनेर अनि वाह भनेर हामी ताली बजाउने, अहिले यस्तै त चलिरहेछ।
अब त्यो सबै कुरा निर्धारण गर्ने यो व्यवस्था, राज्य, देश बचाउने कुरा, शान्ति स्थिरता सुशासन कायम गर्ने कुरा राजनीतिसँग जोडिएको हुन्छ होइन? अब फागुनको 21 गते चुनाव पनि हुँदैछ। यी सबै कुराको व्यवस्थापन, सबै कुराको चाहिँ एक ढङ्गले चाहिँ विषान गर्ने चाहिँ ठाउँ भनेको फागुन 21 को चुनावपछि हो। संसदमा संसदहरू जान्छ र के के संशोधन गर्नुपर्ने गर्छ, देशमा शान्ति हुन्छ, त्यसपछि चाहिँ यो तरलता चाहिँ रहँदैन भन्नेहरू पनि छन् नि।
तरलता त यो एक किसिमको तरलता अब एकदमै महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भयो। तरलता हामीले योभन्दा पहिलाको एउटा अराष्ट्रिय तत्त्व र देश नाश गर्ने, देशको धर्म संस्कृति र राष्ट्रियता नाश गर्दै उसले राष्ट्रवादी भनिरहने एउटा ग्रुपले पनि विश्राम पाए। उसले सेफ ल्यान्डिङ गर्दाखेरि पनि है सबैले अहिलेको जस्तै एउटा खालको तरलता थियो। त्यति बेला यत्रो ठुलो सङ्कट थिएन देशलाई, देश रहन्छ कि रहँदैन अनि यो राष्ट्रिय शक्ति र अराष्ट्रिय शक्ति भन्ने, यद्यपि अराष्ट्रिय शक्तिले वैदेशिक शक्तिहरूले नै त्यत्रो देशको विध्वंस मचाएर थुप्रै हजारौँ भनौँ अब हजारौँ बीसौँ हजार तिसौँ हजारले ज्यान गुमाएर लाखौँ बीसौँ तिसौँ लाख चाहिँ विस्थापित हुनुपर्ने अवस्थामा पनि अहिले देश रहने राष्ट्रियताको विषय यति चर्को विषय उठेको थिएन। र अहिले चाहिँ अलिकति थोरै एउटा यस्तो अराजक रूपले उनीहरूले गर्न नसकेको राष्ट्रिय धरोहर ध्वस्त बनाइसकेर उनीहरूले यो आफूले गरेका करतुत पनि अरूको पूर्ववर्ती सरकारहरू भनौँ अरू पुरानाहरूतिर भनिदिएर उनीहरूलाई टाँसो लगाइदिएर उनीहरूको नाममा उनीहरूकै नाममा थाप्लोमा राखिदिएर आफू चाहिँ एकदमै पानीमाथि ओभानो भएर अहिले एकदमै ठुलो ठुलो राष्ट्रवादी र ठुलो क्रान्तिकारी भ्रष्टाचार सुशासनवादी भएर एउटा जुन खालको भ्रम पारिराखेका छन्। अनि हामी पनि अहिलेको नयाँ पुस्ता भन्नेहरूले वा भनेर एउटा खालको यस्तो उहरू आइरहेको छ, उहरू बजाइरहेका छन्। तर यो देशको अब घन्टी बजिसक्यो, देश रहने कि नरहने, अब देश राख राख भनेर अहिले घन्टी बजिसक्यो। यो देशको अब फागुन 21 सम्मको कुरा यहाँले गर्नुभयो, त्यसपछि शान्ति आउँछ आउँदैन भन्ने कुरा चाहिँ अब जसरी एउटा खालको अहिले पहिलाको ग्रुप एउटा आएर अनि देशमा एउटा खालको भित्री रूपमा एउटा नष्ट गरेर बनाइदियो। अहिले जुन 62 63 पछि अहिले यो 82 83सम्म आउँदा देशको अलिकति बोक्रो मात्रै रह्यो, भित्र केही पनि बाँकी रहेन नि त। अनि र अब अहिले त्यस्तै अवस्था, त्यो बाँकी रहेको बोक्रो अब अहिले यो 21को चुनावपछि त्यो समाप्त हुँदैछ। र अनि हामीहरू नै अहिले वा भनेर अनि तिनीहरू जसले यो देशलाई ध्वस्त पार्ने बाल्ने उनीहरूको लागि नै उसैका पछि लागेर हामीहरूले उनीहरूलाई नै देश जिम्मा लाएर देश त बाल्यो, अब तिमीहरू नै गरी खाऊ भनेर त्यही बालेको आफैले बालेको संसदमा संसद भएर जान उत्साहित भइरहेका छौँ। उहाँहरूलाई नै पठाउनलाई हामी आ भनेर ताली बजाइरहेका छौँ। अहिले यस्तै खालको रमिता छ। अब 21ले फागुन 21 पछिको शान्ति होला या नहोला भन्ने कुरा एउटा कोही अब जस्तो दुईवटा पक्ष लडिरहेछन्, एउटा मरिहाल्यो भनेदेखि त अहिले लडाइँ गर्ने ठाउँै हुँदैन, अब त्यहाँ शान्ति र अशान्तिको कुरै भएन।
भनेपछि त्यसले निकास ल्याउँदैन।
त्यसले लिएर आउने निकास भनेको देश रहँदैन, त्यसले लिएर आउने निकास। अनि फेरि हामी यसरी स्वाभिमानी नेपाली भनेर बस्नु पाउने सन्दर्भ कमै रहला। अनि हाम्रो राष्ट्रियता अनि हामीले त्यसपछि केही गर्नु पर्दैन नेपालीहरू। र अहिले भित्री रूपमा भइराखेका कामहरू अब अहिले खुल्लम रूपमा हुन्छन्। त्यसपछि अब हामीहरूले हाम्रो राष्ट्रियताको यो राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय धरोहर जलाउन जान पर्दैन, अराष्ट्रिय विदेशीकै झन्डा ओढेर जाँदाखेरि खुलेआम गर्दाखेरि हुन्छ।
अब हजुरले चाहिँ भन्नुभयो पुराना दलहरूलाई सबै कुरा चाहिँ त्यो पापको चाहिँ जिम्मा लगाएर आफू चोखो हुने काम गरिरहेका छन् भनेर भन्नुभयो। विशेष गरी तपाईँले राष्ट्रपतिलाई इङ्गित गर्नुभयो होला होइन, जहाँसम्म लाग्छ। अहिले पछिल्लो समय उहाँहरूकै घन्टी बढी बजिरहेको छ, जनताहरू पनि उहाँहरूकै पछाडि छन् तपाईँले भने जस्तो। तर वास्तविकता त 23 गतेको घटना यदि पुराना दलका सरकारमा भएका नेताहरूले त्यो नघटाइदिएको भए, बालबच्चाहरूलाई चाहिँ गोली हानी नमारेको भए त यो निम्ति नै थिएन नि त गुरु होइन। त्यो 24 गतेको स्थिति आउँदैन थियो। त्यो 23ले त्यसलाई चाहिँ केही असर पार्दैन र यो घटना हुनुमा 23 गते त्यसको ऊ छैन, दोष छैन 23 गतेको।
त्यसमा उनीहरूको दोष छ भन्ने सन्दर्भ कहीँ पनि कहीँ सबै ठाउँमा उनीहरूको दोष कसको, सरकारको दोष या नेताको दोष भन्ने, कसको दोष भनौँ यहाँनिर? पहिलाको पुरानो सरकारको होइन त। सरकारको दोष भन्दाखेरि कहीँ पनि अब कहीँ विश्व संसारको कुनै पनि संसदमा गएर त्यहाँ गएर एउटा अराजक समूहले मादक पदार्थ पानी भन्दै मादक पदार्थ खुवाएर एकदम उत्तेजित बनाएर लगेर ल सांसदले डाँडा डुडुङ ल बाल्यो भन्छ भनेदेखि अनि त्यहाँ बसेको सुरक्षाकर्मीले सँगसँगै उनीहरू सँगसँगै लाएर ती राष्ट्रिय धरोहरहरू सांसद अदालतहरू सँगसँगै लाएर जलाउनु पर्छ भन्ने यहाँको आशय हो कि उनीहरूले प्रतिरक्षा गर्नुपर्छ भन्ने। उनीहरूले प्रतिरक्षा गर्दाखेरि त्यो सब प्रतिकारात्मक हमलामा त्यस्तो सायद भयो, त्यो दुःखद घटना हो, तर नहुनुपर्ने हो। त्यति बेला त्यो भन्दा पनि अझै सरकारको गोलीबाट भन्दा पनि त्यहाँनिर चाहिँ टिओबी लेखेका केही उनीहरूले बन्दुकधारीले हामीले त्यहाँ गएर देखेका, यहाँहरूले पनि देख्नुभयो, ती लुकेर हान्नेहरूले हानेर मारिएका चाहिँ अझै बढी छन्। यहाँहरूले पनि अझै देख्नुभयो होला, एउटा सहायता मार्दा एउटा साथी मरिसकेपछि एउटा सहायता गाडीमा रोकेर सहायता माग्न खोज्दाखेरि जो सहायता माग्न गयो भित्र गाडीबाट पिस्तोलले हानेर त्यो व्यक्ति त्यहीँ ढलेको यहाँहरूले पनि देख्नुभयो होला, हामी सबैले देख्यौँ होइन त।
त्यो त सरकारले विरोध गर्न सकेको छैन।
त्यो भनेपछि त्यहाँनिर त त्यो सरकारी गाडी थिएन, सरकारी उहरू थिएनन्, त्यसमा सरकारले मात्रै मार्यो भन्ने कुराहरू हामी त्यति बेला सबैले त्यही उहरू भन्यौँ। उनीहरूले पनि सरकारलाई नै दोष लगाइदिएर आफ्नो स्वार्थ पुरा गर्न सत्तामा पुग्ने एउटा बाटो त बनाए, सत्तामा पुग्ने बाटो बनाए, त्यो सबै त आतङ्क मचाएर, तर त्यसमा सरकारै मात्रै दोषी छ भन्ने कुरा नि त भएन नि त। अहिले एउटा आयोग गठन भएको छ क्यारे, त्यो आयोगको प्रतिवेदन पनि पहिला आइसकेको छ नि। आयोगको प्रतिवेदन त पूर्ववर्ती सरकारभन्दा अहिलेको सरकारतिरै बढी इङ्गित छ र यही सरकार नै दोषी हो भनेर आयोगको प्रतिवेदन तयार भएको अवस्थामा तयार प्रतिवेदन ल्याउन दिएन।
प्रतिवेदनको टाइम त साह्रै साह्रै छन् होइन। यो
साह्रै साह्रै छन्। त्यो प्रतिवेदन यदि आयो भनेदेखि त फागुन 21 गतिको निर्वाचनलाई, 21 गतिको निर्वाचनमा त अब यिनीहरू अपराधी रहेछन्, यी अपराधीहरूलाई किन भोट हाल्ने भनेर बरु अब यो नयाँ चोर पुरानो चोर भन्दा पुरानो चोर त झनै चण्डाल र अराजक देखिएपछि नयाँ चोरै मान्छेहरूको समर्थन त नयाँ चोरतिरै हुन्छ नि।
भनेपछि अहिलेको 21 गतिको चुनावमा चाहिँ देश चलाउनेहरू आउन सक्छन् भन्नेतिर इन्डिकेट गर्न खोज्नुभएको हजुरले?
अब हामी नेपालीहरू देश जलाउने भन्दा पनि तपाईँ हामी अब आउन सक्छन् भन्दा नि तपाईँ हामी नेपालीहरू चाहिँ यो देश जलाउनेहरूलाई देश जिम्मा लाउन आतुर छौँ।
आतुर छन् जनताहरू। अब यसको निकास
अब जनताहरू भनेको तपाईँ हामी नै हो, तपाईँ हामी नै हो, तपाईँ हामीहरू नै आतुर छौँ, एकदम आतुर छौँ। देश जलाउनेलाई देश जिम्मा लगाइदिने, अनि देश जलाउनेले उनीहरूका मालिकको जिम्मा लगाइदिने।
फेरि अर्को आरोप लाउनु भयो गुरुले, को हो उहाँहरूको मालिक?
उहाँहरूको मालिक भन्दाखेरि त अब को मालिक भनेपछि त उहाँले एकजना जसले देश उ गर्नुभएको थियो, ठुला आन्दोलनपछि धेरैजना मारेर सफल आन्दोलन सफल भएर सत्तामा पुग्न लाग्दाखेरि, सत्तामा टेक्दाखेरि अब के अरे हाम्रो माग के अरे भाइ भनेर सोध्नेहरू चाहिँ मुख्य यो आन्दोलनका के अरे विजयी समूह भए। आन्दोलनको मागै के हो थाहा छैन, अनि संसद कि सांसद रे भन्नेहरू छन्। जसलाई त्यो संसद र सांसद भन्ने एउटा शब्द पनि उच्चारण गर्न नजान्नेहरूले यस आन्दोलन सफल पारे। माग के हो भन्ने थाहा नहुनेहरूले क्रान्ति सफल पारे।
अब के होला त गुरु समाधान उपाय?
भनेपछि त उनीहरू होइनन् भन्ने कुरा त उनीहरूको शब्दले त्यो शब्दले नै पुष्टि गरे नि होइन र।
समाधान के होला त गुरु? जस्तो तपाईँहरू जस्ता धर्मगुरुहरू यो व्यवस्थाबाट समाधान हुँदैन भनेर लाग्नु भएको छ भन्नुहुन्छ भनौँ न, आफ्नो अभिव्यक्तिहरू राख्दै आउनुभएको छ। अब खासमा भन्यो भने यो व्यवस्था नयाँ पनि आउनेहरू पनि गलत, पुराना पनि सही छैन भन्नुहुन्छ, व्यवस्था पनि गलत भन्नुहुन्छ तपाईँहरू। खासमा यसको समाधान चाहिँ के हुनसक्छ?
समाधान चाहिँ अब एउटा घरबेटीलाई निकालेर सबै भाडावालाहरू मिलेर अब त्यो घरलाई बाँडीचुँडी लाउने, बाँडेर अब यसलाई चाहिँ भागबन्डा गर्ने भन्दाखेरि के हुन्छ, त्यो न्यायसङ्गत भयो। न्यायको दृष्टिमा यो कानुनी सम्बन्ध के हुन्छ, अहिले त्यस्तै भएर भइरहेको। अब हामीले यहाँले युरोपियन देशहरू, अब अहिले म भर्खरै अस्ट्रेलियाबाट आएँ, अस्ट्रेलियाले बेलायतको राजालाई मान्छ, न्युजिल्यान्डले बेलायतको राजालाई मान्छन्, हामी भइराखेको राजालाई मान्दैनौँ। त्यही राजालाई राख्थ्यौँ, यहीँ भइराखेको राजा भनेको घरबेटी हो। हामी भाडावालाहरूले त्यो बाँडीचुँडी गरेर त्यो विदेशी उनीहरूको शक्तिको भरमा घरबेटीलाई तर्साएर भाडावालाहरूले यो घरको भागबन्डा गरेर खानु त्यो न्यायसङ्गत होइन।
भनेपछि यो व्यवस्था सही भएन, राजतन्त्र सही भएन, जनताका अधिकार कुण्ठित गर्यो, जनताका अधिकार सबै हनन गर्यो, तानाशाह भए राजाहरू भनेर उहाँलाई फालेको हो नि त। फेरि अब उहाँको आवश्यकता के छ र देशमा?
राजाहरू तानाशाह भए, राजाहरूले बोल्न दिएनन्, पढ्न दिएनन्, विकास गरेनन् भन्ने कुराहरू नै मुख्य आरोप हो। त्यति होइन, त्यही हो।
त्यति मात्र भएन, अरू कुराहरू पनि थुप्रै छन्।
अरू कुराहरू थुप्रै छन्, मुख्य कुरा यति हुन्। अब विकास भएन भन्दाखेरि अहिले म हिजो मात्रै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राजाले बनाए, त्रिभुवन विश्वविद्यालय राजाले बनाए, त्रिभुवन राजपथ राजाले बनाए, पृथ्वी राजमार्ग राजाले बनाए, सबै देशका राजमार्ग राजाले बनाए। अहिले हामीले तपाईँ हामीले हिँडेका बाटाहरू पनि राजाले बनाए, तपाईँ हामीले पढेर आएका स्कुल पनि राजाले नै बनाए। ती जसले बोल्न दिएनन् राजाले भन्नेहरूले पनि त्यहीँ राजाले बोल्नका लागि त्यहाँ यो टुँडिखेल खुल्ला मञ्च बनाइदिएका थिए। यिनै आज आतङ्ककारीहरूले बरु बेचेर खाएर पुनः फेरि अहिले के के गरेका छन् त्यसको पनि त्यही अब कस्तो अवस्था छ यहाँ देखिरहनु भएको छ, त्यो पनि बेचेर खाएर राजाले यति सबै गरिदिएर सब देशका सबै उद्योग कल कारखानाहरू गरिदिए, कल कारखाना खोलिदिए राजाहरूले। देशमा जब यो दक्षिण एसियामै त्यो यो विद्युतीय गाडीहरूको कम प्रयोग हुँदाखेरि यहाँ अगाडि बाहिरबाट ट्रली बस चल्थ्यो, जुन हामीले पनि चढ्यौँ, मैले यहाँहरूले चढ्नु भ्याउनु भयो कि भएन, मैले पनि चढेँ है। अब अहिले त्यो बेलामा यहीँ अगाडि, यही अगाडिको बाटो
त्यति मात्रले जनताका इच्छा आकाङ्क्षाहरू पुरा हुन्थ्यो त एउटा त्रिभुवन।
होइन, जनताको आकाङ्क्षा पुरा हुँदैन थियो भनेदेखि त्यो बेलामा त कोही पनि मान्छेहरू देशको 1% भन्दाखेरि 0.01% मान्छे पनि बाहिर थिएनन्। अहिले हेर्नुहुन्छ भनेदेखि 80% मान्छेहरू युवाहरू, 90% 80% युवाहरू बाहिर छन्। यहीँ अब यो आतङ्ककारीहरूको गर्मीहरू थोरै उनीहरू थोरै उयसमा र त्यो पेट्रोल मासु भातमा हिँड्नेहरू थोरै मात्र अहिले बाँकी छ।
अब
त्योभन्दा अरूको बाँकी छ त। यदि राजाले त्यो गर्दाखेरि राजाले त्यो विकासले नभएको भएदेखि त जनताहरू त खुसी थिए, देशमै खुसी थिए नि त। अहिले बाहिर गएर बाकसमा लास आउनुपर्ने अवस्था त थिएन नि त। यहाँ बाउ मरिरहेको हुन्छन्, ऊ छोरा आउँछ एक महिनापछि, लासले एक महिना कुरिरहेको छ। कहिलेकाहीँ त 2-3 महिना बाबुआमा मरेको 2-3 महिनापछि छोराछोरी आउँछन् र उनीहरूले त्यो अगाडितिर खालो। यस्ता खालको गाउँमा यस्ता खालको घटनाहरू त देखिरहनु भएको थियो। यस्तो एकदम यस्तो सुन्दर शान्त विशाल नेपाल, गाउँका सबै शान्त, यस्तो हरियाली, अहिले त उजाड भएको छ, जङ्गल भएको छ, सबै गाउँका सबै यस्ता सुन्दर घरहरू गाउँहरू पुरा खण्डरमा परिणत भएका छन्। त्यो देख्दाखेरि एउटा सामान्य मान्छेको हृदय रुँदैन होला, पग्लिँदैन होला।
भनेपछि गुरु जस्तो छ
जस
गुरु, यस्तो छ नि त गुरु, तपाईँको अब विदेश जाने कुरा तपाईँहरू विशेष गरी राजावादीहरूले अहिले जम्मै विदेश गयो भन्नुहुन्छ होइन, तर राजतन्त्रकालमा सामान्य मान्छेले पासपोर्ट लिन पाउँदैन थियो। एउटा रेडियो किन्न त लाइसेन्स लिनु पर्थ्यो राजाको सरकारबाट, भनेपछि पासपोर्ट लिने कुरा त धेरै परको थियो भने चाहिँ कसरी विदेश जान्छ गुरु? अब अहिले त श्रम गर्न कम्तीमा पनि आफ्नो श्रम गर्न राम्रो विश्वविद्यालयमा पढ्नको लागि भयो भने त जान्छ नि विदेश, होइन र?
एकदम राम्रो यो प्रसङ्ग, राम्रै प्रसङ्ग ल्याउनु भयो। एकजना यो पहिला विदेशहरू गएका पढ्न जान्थे, जहिले गएका मान्छेहरूलाई राजाले विदेशबाट आउँछ, त्यहाँ दक्ष व्यक्तिहरूलाई लिएर आएर यहाँ लिएर आएर राजाले उनीहरूलाई काम दिनुहुन्थ्यो। यस्ता थुप्रै उदाहरणहरू छ, यहाँहरूले पनि सुन्नुभएको होला, पढ्नुभएको छ। राजा अमेरिका जानुहुन्थ्यो, त्यहाँ अमेरिका जाँदाखेरि एकजना इन्जिनियरलाई उहाँले पढाइ अध्ययनको लागि गएका, त्यति बेला 2-3 जना 4-5 जना विद्यार्थीमध्ये एकजनालाई गएर राजाले भेटेर आफैले उहाँलाई राजाले यहाँबाट पैसा पठाएर, उहाँको नाम के हो मैले अहिले बिर्सेँ, उहाँ राजाले आफै यहाँबाट पैसा हुन्डी गरेर पैसा पठाएर उहाँले टिकट काटेर आएर उहाँले यहाँ जागिर खानुभयो राजा देशमा, उहाँ पढेर आएर। अहिले यहाँ सामान्य व्यक्ति एउटा त्यो विशेषज्ञ आएर यहाँ देशमा उहाँले थुप्रै कामहरू गर्नुभयो। त्यसै राजाले गएर विशेष विशेष व्यक्तिहरू बाहिर गएकालाई पनि यहाँ आफैले व्यक्तिगत पैसा लगानी गरेर तिरेर आफैले व्यक्तिगत गरेर बोलाएर लिएर आउनुहुन्थ्यो र देशको विकास गर्नुहुन्थ्यो। विकास भयो, राजाहरूले गर्थे र भयो। त्यो त्रिभुवन विश्वविद्यालय पनि राजाको राजपरिवारको आफ्नै सम्पत्तिद्वारा रानीहरूले नै विशेष महारानीले त्यो सम्पत्ति गहना बेचेर गरे।
त्यति बेला त देशको सम्पूर्ण सम्पत्ति राजाकै उसमा थियो, चाहेको सम्पत्ति प्रयोग गर्थे, नचाहेको सम्पत्ति के के हुन्थ्यो, अब मन लागे मान्छेलाई दिने उ गर्ने त्यो संस्था राज संस्थाको त्यो चलेन।
राजा त्यति बेला राज संस्थाको पालामा त्यो जनताको हुन्थ्यो र त्यो जनताले उपयोग गर्न पाउँथ्यो। यो राजाको हो भन्ने उयोहरू थियो, राजाको यो जनताको हो भन्ने उयोहरू थियो। त्यसैले राजपरिवारले यो हाम्रो होइन भनेर त्यहाँ त्रिभुवन विश्वविद्यालय गर्थे। तर अहिलेका राजाहरूले के गर्छन्, अहिले नयाँ राजाहरूले सबै घरभित्र यस्ता यस्ता कतिवटा कोठा बनाउँछन् पैसा राख्ने, र त्यो पैसा 2-4 दिनसम्म जल्छ। हामीहरूले अहिले प्रत्यक्ष भर्खरै देख्यौँ। भनेपछि ती राजाहरू, ती अहिलेका नयाँ राजाहरू, ती 4-5 दिन पैसा जलेर नसकिने ती क्रान्तिकारी, ती राष्ट्रवादी, अनि ती चाहिँ परोपकारी होइन। अनि यी राजाहरू चाहिँ तानाशाही, जसले त्रिभुवन विश्वविद्यालय बनाए, जसले हस्पिटल बनाए, त्यही बाल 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 विकास यो बाल सङ्गठन बनाए राजाहरूले, परोपकारहरू बनाए, त्यही राजाहरूले बनाए, त्यही राजाहरूको सम्पत्ति यिनीहरूले बेचेर खाए।
अहिले 5वटा विश्वविद्यालय छन्, हस्पिटल त कति छन् कति छन् हस्पिटल।
अनि यिनीहरू चाहिँ प्रगतिशील, यिनीहरू चाहिँ क्रान्तिकारी, तिनै राजा चाहिँ उनीहरू चाहिँ प्रतिगामी तानाशाही, जसले जनताहरूलाई बनाइदिएको त्यो परोपकारका लागि राखेको सम्पत्ति यिनीहरूले बेचेर खाए। अनि यिनीहरू चाहिँ राष्ट्रवादी, यिनीहरू चाहिँ परोपकारी, यिनीहरू चाहिँ प्रगतिशील।
भनेपछि कुरो छ नि गुरु, छ नि, जस्तो त्यो मात्रै कुरा होइन नि।
अनि राजा चाहिँ
अहिले त अब यो एकदम अहिले विकसित देशहरू एकदम विकास हुँदैछ, मान्छेको चेतना विचार पनि एकदम विकसित भइरहेछ विश्वभरि होइन। एउटा वंशको मान्छे जस्तो सुकै भए पनि, चाहे अपायस होस् जे होस्, उसले हामीले राजा मानिदिनु पर्ने सिस्टमको त जनताहरूबाट विरोधै छ नि होइन। र एउटा झुपडीको छोरा, झुपडीको गरिबको बच्चा पनि त राष्ट्रपति भएर
जनताहरूबाट विरोध छैन। त्यो विदेशीको नुन खानेहरूबाट विरोध छ। जनताहरू अहिले पनि राजा अस्ति मात्रै कति दिन भयो आज त्यहाँ राजा झापाबाट आउँदाखेरि अब ती पेट्रोल हालिदिन्छु, ती मासु गरिदिन्छु भनेर त गरेका ती जम्मा भएका होइनन्। जनताहरूबाट विरोध होइन, यो विदेशीको नुन खाने यी राष्ट्रिय नेपाली भाषा बोल्ने नेपालीहरू जस्ता देखिनेहरूबाट चाहिँ उनीहरूले भनिराखेका हुन्। राजा त्यो जनताबाट विरोध छैन, जनताले विरोध गरेका होइनन्। त्यो यो विदेशी गाना, विदेशी माना, विदेशी दाना पाउनेहरूले उनीहरूले भनेका कुरा हुन्। राजाले गएर भन्थे आएर राजालाई स्वागत गरेका होइनन् नि त।
त्यो 3-4 हजार मान्छेले राजा फर्काउन सक्छन् त्यसो भए?
होइन, यो 3-4 हजार मान्छे चाहिँ मान्छे होइन नि त। त्यसरी तिनीहरू नेपाली होइन। 3-4 हजार नेपालीले भने, यो 3-4 हजार नेपालीले त बाहिर आएर भने उनीहरूको उहरू पनि होइन। तानाशाही राजाको पछाडि हामीहरूले यो राजाको एजेन्डालाई हामी तथाकथित बुर्जुवा नेपालीहरूले, यी रूढिवादीहरूले भनेका यी तानाशाहीहरूको पछाडि यिनीहरूले हाम्रो यिनीहरूको कुरा सुन्नु पर्दैन। ती 3-4 हजार नेपाली चाहिँ नेपालीले भनेको कुरा चाहिँ त्यो सम्बोधनै हुनु हुँदैन। उनीहरू नेपाली होइन।
सम्मान गर्ने तर बहुमत
ती न्यून ती भुइँ मान्छेले भनेको कुराहरू चाहिँ त्यो उनीहरूको कुरा चाहिँ ती चाहिँ नेपाली नै होइन। उनीहरूको एजेन्डा चाहिँ कुनै प्राथमिकतामा राख्नै पर्दैन। यी विदेशी मानव, विदेशी गाना, विदेशी सिद्धान्तमा बोक्ने, विदेशीको झन्डा बोक्नेहरूको उनीहरू मात्रै देशका जनता हुन्। उनीहरूकै लागि मात्रै पछाडि लागिराख्नुपर्छ र उनीहरूकै घन्टी बजाएर पूजा गरिराख्नुपर्ने हामीले।
भनेपछि गुरु मैले अर्को प्रश्न हजुरलाई गरेँ। जस्तो अहिले तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि हिन्दू राष्ट्र र राजा सँगसँगै जोड्नुहुन्छ है तपाईँहरूले।
हजुर,
धर्मलाई किन राजासँग जोड्नुहुन्छ? धर्म भन्ने त सदियौँ कालदेखि चलिआएको कुरा हो, राजा भन्ने त भर्खर 200-250 वर्ष अगाडिबाट भएको कुरा हो। किन जोड्नुहुन्छ राजा र धर्मलाई सँगै? तपाईँले धर्मलाई बिगार्नुभयो भन्ने आरोप तपाईँहरूमाथि छ
धर्मलाई धर्मलाई कसले बिगार्यो?
धर्मगुरुहरूले।
अब धर्मगुरुहरूले, केही धर्मगुरुहरूले यो धर्मनिरपेक्ष भन्दै ठुलो टिका लाएर टुप्पी लाएर धर्मनिरपेक्ष, यो देशको राज्यको कुनै धर्म हुँदैन अब भनेर तिनीहरूले गर्नेले तिनीहरूले धर्म बिगारेका हुन्। जो धर्मनिरपेक्ष भन्छन् तिनीहरूले ती गुरुहरूले धर्म बिगारेका हुन्, नासेका हुन्। परिणामस्वरूप अहिले हाम्रो सनातन धर्म गायब हुने, लोप हुने अवस्थामा पुगेको छ संसारबाट। संसारको एकमात्र गुरु राष्ट्र सनातन राष्ट्र हिन्दू धर्म भएको देश, यो देशबाट सनातन धर्म खाए अनि ती खानेलाई तिनीहरूलाई नै भोट हाल तिनकै पछि लाग्ने केही झोले गुरुहरू छन्, गुरुहरूको नाममा ती उहरू छन् र उनीहरूलाई भोट हाल्ने भन्ने उर्दी जारी गर्छन्। यस्तै हामी यस्तै टिका उहरू लाउनेले यो फलाना आतङ्ककारीलाई राज गर्नु, किनकि उनीहरूको एजेन्डा भनेको धर्मनिरपेक्ष हो। धर्मनिरपेक्ष भने केही पनि हुँदैन, सापेक्ष हुन्छ, धर्मनिरपेक्ष हुँदै हुँदैन। यहाँ राज गुरुहरूले कसैले पनि यो धर्म नासेर खाएका होइनन्। सच्चा गुरुहरूले ती धर्म गुरुहरू जस्ता बनेर पनि धर्म नाश गर्नेहरूका पछि लाग्नेहरू धर्मनिरपेक्ष भन्नेहरूका उनीहरूका दास बन्ने कार्यकर्ता झोले बन्ने गुरुका नामका झोलेहरूले तिनीहरूले धर्म खायो।
धर्मगुरुहरूले त धर्म गर्ने जस्तो गणतन्त्रवादी नै भए पनि धर्म मान्नेहरू छन् नि त होइन? त त्यहाँ पनि हिन्दू धर्मावलम्बीहरू छन्, अरू सनातनी धर्म मान्नेहरू त्यहाँ छन्।
गणतन्त्रवादी त हिन्दू नै हुँदैन नि। हिन्दू गणतन्त्रवादीलाई हिन्दू भन्नै मिल्दैन त, अनि कसरी उनीहरू हिन्दूवादी?
किन यही इन्डिया सबभन्दा बढी हिन्दू धर्म भएको देश गणतन्त्र हो सर?
त्यो होइन, त्यो गणतन्त्र हुँदाखेरि गणतन्त्र हो, त्योभन्दा अझै धेरै। म अहिले आएको देश अस्ट्रेलिया, अनि त्यो राजतन्त्र भएको थियो, उनीहरूको देशमा राजा छैन, उनीहरूले बेलायतको राजा मान्छन्।
ऊ त अस्ट्रेलिया त एक हिसाबले विकसित,
उनीहरूको देश धर्मनिरपेक्ष हुनुपर्ने नि त, अनि त्यहाँ सापेक्ष छ नि त।
अस्ट्रेलिया भनेको त विकास एकदमै विकास भए पनि
युरोपियन देशहरू सबै यहाँ बेलायत नै धर्मनिरपेक्ष, पहिला त बेलायतै धर्मनिरपेक्ष हुनुपर्ने त, किन सापेक्ष छ त?
सापेक्षिक भन्ने शब्द नै छैन नि त्यहाँ, निरपेक्ष पनि छैन, सापेक्ष पनि छैन, त्यहाँ त एकदम खुल्ला छ।
क्रिस्चियन राज्य छ उनीहरूको राज्य, उनीहरूको क्रिस्चियन सापेक्ष होइन, उनीहरू क्रिस्चियन राज्य हुनुपर्छ भनेदेखि हाम्रो यो देश यहाँ 80%
संविधानमा त छैन नि त क्रिस्चियन राज्य हो भनेर, संविधानमा त देश चाहिँ क्रिस्चियन हो भनेर त त्यहाँ पनि त संविधानमा छैन नि गुरु।
होइन संविधान
संविधानमा देशको त कुनै तपाईँले भनिहाल्नुभयो कि धर्म हुँदैन भनेर, देशमा बस्ने मान्छेहरूले धर्म मान्छन्, विभिन्न किसिमको धर्म मान्छन् होइन? त्यो राष्ट्र नै धर्म भनेपछि त अनि त्यो एउटै धर्म हो त देश राष्ट्रको के धर्म हुन्छ? त्यो निजी वस्तु हो, त्यहाँभित्र मान्ने मान्छेहरू धर्म मान्छन्।
विदेशीका गाना, विदेशीका गाना माना विदेशीका नुन खानेहरूले भन्ने कुराहरू यो देशको धर्म हुँदैन, देशको आफ्नो कुनै धर्म हुँदैन भनेर चाहिँ यो धर्म संस्कृति, रीति रिवाज, वेशभूषा, संस्कृति यसले बनेको हुन्छ देश। अनि देश भनेको ढुङ्गो माटो मात्रै हो त होइन नि। देश भनेकै धर्म संस्कृति हो। धर्म संस्कृति नभएपछि त देशै भएन नि बाबा।
देश बन्नको लागि त पहिला मान्छे हुनु पर्यो, पहिला मान्छे हुनु पर्यो, त्यहाँभित्र मान्ने विभिन्न खालका धर्म मान्ने मान्छे सबै मान्छेहरू त्यहाँ भयो भने बल्ल देश बन्छ।
होइन, देश बन्नको लागि धर्म संस्कृति
त्यसपछि धर्म संस्कृति पनि मान्छे भएपछि मान्ने नै हुन्। ढुङ्गा मुटा ढुङ्गा माटो बिरुवाले त धर्म मान्दैन, मान्छेले मान्ने होला, मान्छे त हुनु पर्यो नि।
अनि मान्छे यदि मान्छे हुन्थ्यो भनेदेखि यहाँ नेपालमा 80 हामी कति 80 85 80 90 95 कति 98% ओमकारवादी हामी हिन्दूहरू छौँ भन्छौँ, हामीहरू तपाईँ हामीहरू भन्छौँ। र अनि यही देश धर्मनिरपेक्ष भनेपछि अनि यो देशमा मान्छे छन् त, मान्छे छन् त, मान्छे छन् त, अनि यहाँ कसरी मान्छे? यदि मान्छे हुन्थ्यो भनेदेखि त अनि देश धर्मनिरपेक्ष हुँदै हुँदैन। यदि धर्मनिरपेक्ष हुन्थ्यो भनेदेखि त अनि 80% हामी यहाँ हिन्दू सनातन धर्मावलम्बीहरू छन्, ओमकार परिवार 90% 95% छौँ भन्छौँ हामी। यदि 90% 95% ओमकार परिवार छन्, ओमकारवादी छन् भनेदेखि हुन्थे भनेदेखि अनि कसरी देश धर्मनिरपेक्ष भयो? धर्मनिरपेक्ष भइसकेपछि हामी कसरी हिन्दू भयौँ? हुँदै हुँदैन नि। धर्मनिरपेक्ष
धर्मनिरपेक्ष भनेको धर्म नमान्ने भन्ने होइन नि, धर्मनिरपेक्ष भनेको समानता भन्ने हो नि त।
समानता भन्ने हो त्यस्तै भनेर पहिला यो यहाँनिर त मेन झुकिएकै यहाँ हो नि त, झुकिएको खेलेको यहाँ यो शब्दसँग खेलेकै यहाँनिर हो नि त। हामी पनि त त्यही भनेर बसिरहेको, तर त्यस्तो होइन रहेछ नि त। सबै सनातन धर्महरूलाई नाश गर्ने धर्मनिरपेक्ष भनेको त यो नै रहेछ। अहिले धर्म सनातन धर्म पछि अहिले खुलेआम अनि गाई काटेर खान पाउनुपर्छ सबै त ठुला अहिलेको उनीहरू नेताहरूको मुख्य एजेन्डा। अनि सबै अब क्रिया बस्ने मान्छेलाई मार्नुपर्छ, मन्दिरमा पुजारीलाई काट्नुपर्छ, भागवत पढ्ने यो संस्कृत पढाउनेहरूलाई काट्नुपर्छ। यही नै त निरन्तर त चल्दै त अब अहिले खुल्ला रूपमा गाई गरेर काट्नुपर्छ, गाई मार्नुपर्छ, यो गरेर मार्नुपर्छ, गरिबलाई लुटेर खान पाउनुपर्छ, सहकारी ठगेर खान पाउनुपर्छ। अनि गरिबलाई त फुटपाथमा व्यापार गर्न दिनु हुँदैन, उनीहरूले लुटेर डामडुम पारेर कुटेर भगाइदिनुपर्छ। यो सबै मान्छेहरू धेरै पैसा आउने मात्रै बाँच्नुपर्छ काठमाडौँमा। यही गरिरहे होइन र, यसैको लागि मात्रै हो। यही हो तपाईँको गणतन्त्र, यही हो धर्मनिरपेक्ष भने यही हो निरपेक्ष। अनि यिनी धर्मनिरपेक्षले मात्रै बाँच्न पाउनु पर्ने। अनि कसरी यो देशमा सनातन धर्मावलम्बीहरू छन्? यदि धर्मावलम्बी हुन्थे भनेदेखि त त्यस्तो करुणादायी एउटा यो गरिबले काम गरेर बाँच्न नपाउने अवस्थामा थोरै पनि धर्म भएका मान्छेहरूले त त्यस्तो विकराल अवस्थामा त्यस्तो कारुणिक दृश्यहरू देखाउँदैन थियो नि त। यहाँ
त्यो त एउटा प्रसङ्गमा भनेको कुरा आयो। जस्तो अब छ नि गुरु, मैले प्रसङ्ग ठ्याक्कै फेरि अघि क्वेसन सोध्यातिर म गएँ। जस्तो हजुरलाई मैले भनेको थिएँ क्या, धर्मसँग राजालाई किन जोड्नुहुन्छ? राजा भनेको देवता हुन् र
राजा भनेको देवतै हो, देवता भनेको
मान्छे होइनन् तिनी, मान्छे होइनन्।
हजुर नराणाम च नराधिपो, यो भागवत गीतामा पनि
त्यो त बाहुनले बनाएको श्लोक न हुन्।
बाहुनले बनायो भने राजाले, यो भगवान् श्रीकृष्णले भन्नुभएको छ। बाहुनले भने त बाहुनले
श्रीकृष्णकै पालामा राजा थिएनन्, द्वारिकामा को राजा थिए? श्रीकृष्णको पालामा द्वारिकामा को राजा थिए भन्नुहोस् त? थिएन नि त त्यहाँ त राजा थिएन, त्यहाँ त समाजवाद थियो, गणतन्त्रवाद त्यहाँ थियो वास्तविक कृष्णको पालामा। तपाईँहरू जबरजस्ती रूपमा राजालाई चाहिँ तपाईँको धर्मको नाममा चाहिँ तपाईँहरू जबरजस्ती त्यो धर्मलाई विकार गर्दै हुनुहुन्छ, विकार गर्दै हुनुहुन्छ, बिगार्दै हुनुहुन्छ भन्ने आरोप छ क्या गुरु।
त्यहाँ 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 गणतन्त्र भयो, त्यहाँ चाहिँ धर्म त्यहाँ अधर्म फैलियो भनेर मुख्य गणतन्त्र भयो।
यसलाई प्रश्न पारिदिनु पऱ्यो क्या।
राजा नभएपछि यो सबै असुरहरूले धर्म नाश गरे, सनातन धर्म नाश गरे भनेर भगवान् श्रीकृष्णले त्यही अर्जुनलाई चाहिँ यो धर्म नाश गर्नेहरूलाई, गणतन्त्रवादीहरूलाई यो सकाउ यो गरिदेऊ, यिनीहरूको यो छिन्दन्ति शास्त्राणी नैनम छिन्दन्ति शास्त्राणी नैनम दहति पावक, यो शरीर नाश भए पनि यो आत्मा नाश हुँदैन, त्यसैले यो असुरहरूको शरीर नाश गरिदेऊ अर्जुनलाई भनेर इन्करेज उहाँहरूले अर्जुनलाई यो प्रेरणा दिनुभयो र सबै धर्म नाश गर्ने यो अन्याय गर्ने कौरवहरूले सकेर अनि पाण्डवहरूले धर्मको स्थापना गर्यो। किन अन्यायपूर्वक जसरी अहिले गणतन्त्र ल्याएर राजालाई फालेर उनीहरूले कौरवहरूले राज्य गरे, होइन होइन, यो राज्य जसको राज्य यो अन्याय भयो, यो अन्याय भयो, अन्याय भनेको अधर्म हो, न्याय भनेको नै धर्म हो। त्यसैले यो पहिला पहिला न्यायको स्थापना गरौँ अर्थात् धर्मको स्थापना गरौँ भनेर त्यही महाभारत त्यही भयो र महाभारतको भगवान् श्रीकृष्ण अर्जुनलाई त्यही कुराहरू सिकाउनु भयो र उहाँले अन्यायको विरुद्ध अर्थात् अन्याय भनेको अधर्म हो, यो अधर्मको विरुद्ध लडेर यो अधर्म फैलाउनेहरूलाई नाश गरिदेऊ भनेर भगवान् श्रीकृष्णले अधर्म फैलाउनेहरूलाई नाश गरिदिनु भयो र धर्मको स्थापना गर्नुभयो।
अब
युधिष्ठिर महाराजलाई राजा बनाउनु,
आखिर द्वारिकामा त बनेन नि त उहाँ राजा।
राजा द्वारिकामा भगवान् श्रीकृष्ण द्वारिकाधीश भन्छन्, द्वारिकाको राजा भन्छ, द्वारिकाको राजा नै द्वारिकाधीश भन्छ श्रीकृष्णहरूको। द्वारिकाधीश राजा स्वयं भगवान् श्रीकृष्ण नै द्वारिकाको राजा। अनि कसरी
कतिपय भन्छन् नि श्रीकृष्ण अहिले जन्मेको भए उहाँ एकदम क्रान्तिकारी कम्युनिस्ट हुन्थे, गणतन्त्रवादी हुन्थे भन्छन् क्या, एकदम उहाँका सिद्धान्तहरू।
गणतन्त्रवादी हुन्थे, अनि त्यो सहकारी ठग्थे, अनि जेल तोडेर निक्लिन्थे, अनि त्यो जेलमा अनि बाहिर विदेश उतातिर बाहिरतिरबाट नेपाल बुटोलतिरबाट लिएर आउँदा श्रीकृष्ण अष्टमीले साक्षात् कृष्ण हो भनेर कोहीले घन्टी बजाएर ढोग्न नि जान्थे। त्यस्ता त्योहरू हुन्थ्यो होला। समाजमा सबै चेतनशील मात्रै हुँदैनन्, अलि अन्न नखाने मान्छे, अन्न मात्र खाने मान्छे पनि हुँदैनन्, सबै यो मरेका लासहरू खाने मान्छेहरू पनि हुन्छन्, अन्न नखाने मान्छे पनि बढी हुन्छन् समाजमा। त्यसैले त्यो तिनीहरूको गणनामा तिनीहरूलाई ती कुराहरूलाई हामीले गम्भीर रूपबाट लिनु पर्दैन। उनीहरूलाई नै श्रीकृष्ण भन्छन्, त्यो भने पनि अब हामीले देखियो पनि ती कृष्णै हो नि त, ती कृष्णै हो नि त जसले गरिबहरूलाई ठगेर उ गरेर खाए, एउटा उसो यो मकै पोलेर उ गरेका त्यो गरिब उ गरेर राखेका तिनीहरूको ठगेर खाए, तिनै व्यक्ति उस जेलमा आउँदाखेरि ल कृष्ण श्रीकृष्ण अष्टमीकै दिनमा आए कृष्णै हुन् भनेर गरे भने ढोगे होइन, कृष्ण नै भने होइन त, भने होइन, ती कृष्ण हुन् त।
अब के होला त
ती गरिबका त्यो उहरू गरेर ती गरिबका दाना पानी लुटेर खाने ती कृष्णै हुन् त।
अब त्यसो भए के होला त तपाईँले भने जस्तो?
गरिबको भाग खोसेर गरिबलाई भोको नाङ्गो बनाएर मर्नु बाध्य बनाउने ती कृष्णै हुन् त।
अब के हुन्छ त्यसो भए गुरु? अब त्यसो भए पूर्व राजा ज्ञानेन्द्र यो देशको अभिभावक बन्न सक्नुहुन्छ छैन?
पूर्व राजै होइन नि, राजा त पूर्व पश्चिम हुँदै हुँदैन नि। तपाईँको पिता पूर्व हुन्छ, तपाईँको बाउ पूर्व पिताजी भनिन्छ। राजा भनेको राजा पूर्व हुँदै हुँदैन नि, राजा पूर्व हुँदैन, बाउ पूर्व हुँदैन,
त्यो त बाउ त होइन नि त, उहाँ त राजा हो।
आमा पूर्व हुँदैन, बाउ आमा राजा यिनीहरू पूर्व हुँदैन नि, कहिले पूर्व हुँदैन। खोइ त राजा त्यसो पूर्व हुनलाई अर्को हुनु पऱ्यो नि त बाउ उहरू, अर्को राजा भयो भने पूर्व भयो, प्रधानमन्त्री अर्को प्रधानमन्त्री भएपछि पहिलाको प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री भनिन्छ।
त्यसपछि भएन नि।
अहिले राजा अर्को भयो भनेदेखि अर्को राजा देखाउ न त, अनि त्यसपछि पूर्व भनौँ न त, हामी पनि पूर्व भनौँला।
अब उहाँ अभिभावक बन्न लायक छैन भन्छ क्या जनताले।
अनि त्यो विदेशी मानव विदेशी गाना त्यो उहरू खानेहरूले त्यस्तो भन्छन्, नेपालीले भनेको छन्। नेपालीले त्यो भन्थ्यो भने त आज त लाखौँ नेपाली हिजो अस्ति मात्रै 2 दिन 4 दिन पहिला नेपालीहरूले किन राजा आऊ देश बचाइदेऊ, अभिभावक दिइदेऊ, हामी अभिभावक विहीन भयौँ, सरकार हामी अनाथ भयौँ, बचाइदेऊ, हाम्रो आत्मबल गिर्यो, विदेशीले हाम्रो छातीमा नाचे, हामी अनाथ भयौँ, राजाको प्रार्थना यो पुकार किन गर्थे?
भनेपछि त्यसो भए अब राज संस्था फर्किने सम्भावना त छैन। तपाईँहरू केही मान्छेहरू रोडमा उत्रिनुहुन्छ, उफ्रिनुहुन्छ, खुट्टा थकाउनुहुन्छ, फेरि बेलुका घरमा गएर सुत्नुहुन्छ, फेरि यो चलिरहने भयो होइन त। त्यसो भए देश अशान्तिमय हुने भयो जहिले पनि।
देश अशान्तिमय त अब तपाईँहरूले बनाउनु भयो, तपाईँहरूले चाहनुभयो र यी आतङ्ककारीहरूले देश जलाउने, यी देश लुट्ने, धर्म संस्कृति खानेहरूले, भ्रष्टाचारीहरूले देश खाए, राजालाई सरकार आएर यो देशको सम्हालिदिनुहोस्, पहिला जस्तै सुन्दर शान्त नेपाल बनाऊँ भनेर यहाँहरूले पुकार गरिदिनु भयो भनेदेखि हुनसक्ला। हामीहरू जस्तो दुई चारहरूले मात्रै, हामीहरूले मात्रै भनेर त यो धर्म संस्कृति मान्नेहरूलाई यो कुरै सुन्दैन।
अब।
जब यही कुराहरू यहीँ यो के अरे यहीँ तिनकुनेमा, यहीँ अगाडि तिनकुनेमा राजा आऊ देश बचाइदेऊ भन्दा राष्ट्रिय गान बजाउँदाखेरि आतङ्ककारीहरूले त्यहीँ राष्ट्रिय गान बजाएको ठाउँमा त्यही बेला एउटा यहाँहरू जस्तै पत्रकार एउटा शुद्ध एउटा असल व्यक्तिलाई लगेर त्यहाँ माथि लगेर जलाइदिए, मारिदिए, पुलिसकै वर्दी लगाएका त्यहाँ उहाँहरूले, तिनीहरूले होइन, अर्थात् भनौँ सरकारले नै। र अनि त्यो सरकारले, पूर्ववर्ती सरकारले अनि अहिलेको उहाँहरू सरकारले, अहिलेको सरकार जुन उहाँहरू अहिलेका नयाँ भगवान् भगवान् भन्ने तपाईँ हामी सबै सुस्थ मनस्थितिका मानिसहरूले पुज्ने भगवान्, तिनैले अहिले अनि राजालाई त्यो जरिवाना तिराए र जरिवानाको पत्र लेखे तिनैले। अब तिनैले यो अनि सिंहदरबारको पुर्जी किन काट्दैनन्? सिंहदरबार उनले मैले जलाएँ, अब सिंहदरबार चाहिँ म बनाउँछु उनले किन भन्दैनन्? मैले यत्रोजना यत्रो अस्ति राजाको बालीहरूले मारे त्यहाँ भनेर उनीहरूले भने, तिनीहरूले गएर मारे, त्यहाँ माथि लगेका क्यामेरा बोकेर जानेहरू यहाँहरूले पनि देख्नु होला। यहाँहरूले पनि उहाँको त्यति समाचार बाहिर ल्याइदिनु भएन। एउटा यस्तो पत्रकार सुरक्षित छैन, यहाँ कोही व्यक्ति सुरक्षित छैन। त्यस्तोमा ओहो यस्तो आतङ्ककारीहरूको देश भयो, हामी पनि देशलाई राजालाई पुकार गरौँ, राजा हाम्रो अभिभावकत्व ग्रहण गरिदिनुहोस्, यो देशमा माफियाहरूले राजा यो सबै आतङ्ककारीहरूले देश खाए।